यो ठाउँ मात्र अलिकति। हट्टेरिका। ओए ए आइसक्यो यो बाटो त। अनि यो हेर्नुहोस् है साथीहरू, यो हाम्रो लाकिनचुली जाने बाटोमा यो त लास्टै हो है।
हरेक यात्राले एउटा कुरा सिकाउँछ, गन्तव्य सुन्दर हुनु अघि बाटो कठिन हुन सक्छ, तर धैर्य र निरन्तरसँग अगाडि बढ्ने हो भने अन्तिममा प्रकृतिले सबै मेहनतको सुन्दर इनाम दिन्छ। लाकिनचुली झरनाको यो आवाजले एउटा कुरा भनिरहेको छ, बगिरहनु, अघि बढिरहनु, किनकि रोकिएर होइन, निरन्तर बगेर नै नदी समुद्रसम्म पुग्छ। हो, जिन्दगी पनि यस्तै हो।
चट्टपारामा सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा, नयाँ भ्लगमा है। अनि आजको यात्रा पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला, लाकिनचुली झरना नुवाकोटमा रहेको। हाम्रो काठमाडौँबाट मात्र 25 किलोमिटर है, धेरै छैन, मात्र 25 किलोमिटर मात्रै हो नजिक झरना पनि। अनि टक्क लाएर आज मौसम पनि गर्मी गर्मी छ नि त, त्यही भएर झरना जाऊँ भनेर हामी चाहिँ लगभग 1:30 बजे निस्केको। अब यो झरनाको नाम चाहिँ लाकिनचुली लाकिनसोरी भन्दो रहेछ, दुइटै भन्दो रहेछ। झोरको बाटो हुँदै नुवाकोट साइड हुँदै अब हामी झरनातर्फ लाग्छौँ। आज चाहिँ अब मान्छेहरू टन्नै हुनुहुन्छ होला होइन, अब शनिबार होइन, शनिबार भए पछाडि फेरि यो बाटो लौके झर्ना जाने बाटो नि यही, अब लाकिनचुली झर्ना जाने बाटो नि यही।
मान्छे हेर त मान्छे
है मान्छे त टन्नै छन् नि।
कहाँ कहाँ घुम्न जानु लाग्यो दाइ, आउने मान्छे आफ्नै गाउँठाउँहरू हो क्या, राजीव दाइलाई मिस आउट हुन
राजीव
मिस आउट त्यो
आज हामी दुईजना मात्रै पवन र म मात्रै हिँडिरहेछौँ है, जल्दी जल्दी। अब झ्याउला गर्मी भयो कि लास्टै, अनि नजिक के छ कहाँ छ के छ भनेर हेरेको हाम्रो नजिकको झरना अब जानै पऱ्यो।
काटेर घुम्न हिँड्ने मान्छे।
यहाँको बाटो त खतरनाक हो नि, फेरि सबभन्दा एक्सिडेन्ट हुने बाटो नि यसै हो।
यहाँ नि एक्सिडेन्ट भइरहेको छ धेरै, हो यस्तरी आउँछन् बस अनि
यस्तरी आउँछ अनि हो।
हो।
ए यो सूर्यचौर जाने बाटो भइहाल्यो यो।
ओ यहाँबाट कस्तो बवाल देखिएको थियो
ए बवाल होइन, यता चाहिँ बवाल भइसक्यो यहाँ।
ए ओ के हो के
आमामामा स्कुटर चाहिँ बन्द भएको अवस्था। हैट कुहिरो लाएर यार, हैट चिसो चिसो झन् म त झन् यो मात्रै टी सर्ट मात्रै लाएर आएको छु।
केही देखिएन क्या, जाडो भयो।
हैट तेरिका
ओए सही है मौसम त क्रेजी छ है।
बवाल हो है बवाल। आमा सही हो,
ओए पुरै तलबाट पुरुचु पुरुचु आयो के पुरुचु
हुस्सो लाख हुस्सो। त्यहीँ त्यस्तो घाम लाएर उ भइरहेको थियो यही साइडमा, अनि
ए डाँडा काटी आउँदाखेरि यस्तो मौसम पुरै हुस्सु लाएर पानी आउला जस्तो।
चेन्ज
नेपालको खासियत त्यही हो के, हाम्रो भूगोलको खासियत त्यही हो।
त्यही हो
एक डाँडा कट्यो कि तराई, एक डाँडा कट्यो कि हिमाल, एक डाँडा कट्यो कि कुहिरो पहाड।
पहाड। ए नुवाकोट छ नि यो नयाँ गाडीहरू चाइनाबाट आयो होला, हेर न यो पुरै। आमा मान्छेहरू फर्किसक्यो यार, हामी जाँदैछौँ। वेट बवाल सही हो सही हो।
ओए
चट्टपारामा अब यहाँबाट चाहिँ यता तल झर्ने जस्तो लाग्छ मलाई चाहिँ, कता कता पो थियो। पुलिस बिट भइहाल्यो है, पुलिस बिट। यहाँबाट चाहिँ तल जस्तो लाग्छ है मलाई चाहिँ। अगाडि गयो भने चाहिँ लौके झर्ना, यता गयो भने चाहिँ लाकिनचुली झर्ना।
यताबाट अलिक मान्छे कम छ अब।
लेकिनचुली झर्ना, लेकिन के चुली रे झर्नाको नाम बिर्सेछु यार मैले त।
लाकेन लाकेन चुली
लाकिनचुली, लेकिनचुली क्या भनेर रहेछु, लाकिनचुली।
बाटो त पक्कै हेरेर आयो नि।
यही बाटो हेरे हो क्या अरे मैले, यही बाटो हो भन्छु म, नभए म्याप खोला न एकचोटि।
है त्यो म्याप त के भन्नु त, अब हेर न म्यापले कहिले राम्रो हुन्न है, थाहा भएर हिँड्ने यो।
यही हो भनेर हिँडेको क्या अरे, अब हेर्दै जाऊँ। नाइस भ्यू है, नाइस भ्यू, दामी भ्यू देखिँदैछ डाँडा डाँडाको वरिपरि। यहाँ कोही पनि छैन, हामी मात्रै हो अब रोडमा। चिसो आएको यार।
यो मान्छेहरू म्याक्सिमम् के जानु ला हुन् कि
अँ त्यही हो, सबै लौकेतिर जानु ला हुन्। लौके झर्ना ठुलो छ नि त योभन्दा। ओ पहिरो गरेछ।
यो अलिक फेमस छ अलिकति।
अँ र सर्सिङ झर्नाको भ्लग पनि दामी गइरहेछ है, अझै सपोर्ट दिनु पऱ्यो। ट्याक्क लाएर छिटै 1K subscriber पुऱ्याउनु पऱ्यो हाम्रो चाहिँ है।
सर्सिङको भिडियो हेर्नु है, लिङ्कमा राखिदिन्छु भनेर, लिङ्कमा राखिदिन्छु, गएर हेर्ने होला।
अँ ट्याक्क लाएर सर्सिङको भिडियो हेर्ने भयो झ्याप्प लाएर। यहाँ प्रोफाइलमा जाने यसो हेर्नु है, आमा प्रोफाइलमा जाने हेर्ने ट्याक्क।
ओए पहिरो आएछ यार यहाँ त, ल्यान्डस्लाइड एरिया पो रहेछ यो त।
पहिरो त
पानी पऱ्यो भने लास्ट हेर न यहाँ त,
ओए यो त यार ढुङ्गै उ छ त, बाटै छैन क्या त्यहाँ त, यत्रो छ क्या बाटो
सब गाडी हिँडिरहेको नि अनि खरखरे जस्तै रहेछ यो त, हेर न ऊ।
त। हो
आमामामामामामा आयो आयो आयो, हेर त हिँडिकन हेर्दै थियो न ऊ झरेर माथि हेरेर हिँड्छ म त यार, डरै लाग्ने।
कुन साइडबाटै जाने त, त्यो ढुङ्गा खस्यो भने त एउटा
खस्छ नि, पानी आयो भने यो बाटो चढ्नै सकिन्न नि यहाँ त।
अनि कहाँ सक्ने है।
एकजना गएर हेर्छ ल अब भन्छ चढ्नु पर्ने हुन्छ।
इ पहिरो गइरहेको क्या हो,
सब झर्छ।
गोलो गोलो छ भन्छ त्यो,
तेरिका गोलो गोलो, अब यहाँ गोलो आइसक्यो यो बाटो त। अनि लो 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 लो
यतै जाने त होला नि हामी
माथिबाट हेर त,
त। पहिरो आयो भने त खत्तम हुन्छ त, पानी पऱ्यो भने
पानी पऱ्यो भने त ए सम्झी हुन्छ, ए सम्झी
त्यहाँ चाहिँ मनमा नै बन्द नहोस् है भन्ने भयो त्यो स्कुटर धन्न।
त्यो हिला
त्यस्तोमा बन्द भयो भने त बर्बाद भइहाल्यो नि बाटो। पानी पऱ्यो भने त के हालत होला त। काठमाडौँदेखि धेरै नजिक भनौँ न, 20-25 किलोमिटर टाढा लुकेको झर्ना हाम्रो।
यहीँ हो क्या हो मान्छे
यति छिटो त आउन्न हैत्तेरिका। यहाँ नि होला सानो झर्ना होला नि त यहाँ नि।
यहीँ झर्ना जस्तो लाग्छ मलाई।
के झर्ना नि यहाँ, के हो यो, त्यही हो।
ऊ
ए यहाँ कडा झर्ना रहेछ यहाँ
यहाँ त्यो चाहिँ कुलोमा पौडी खेलेको नि ओ क्या होइन, त ट्राउट यही हो क्या हो, यताबाट जाने होला होइन,
त, त्यो होइन होइन होला, यस्तै यस्तै एउटा बाटो छ तर यो चाहिँ होइन होला, अफरोडै छ क्या।
ट्राउट जाने बाटो रहेछ कि। यस्तोतिर ट्राउट बन्छ नि डह्रो, किनभने माथिबाट नेचुरल पानी आइरहेको हुन्छ, अब ट्राउट चाहिँ पानी चाहिन्छ फेरि बगिराख्ने पानी।
अनि खोला नि यहाँ त हो। हो। ओ आमा हेर न कस्तो मिठो सफा पानी देखिएको,
ओ ग्लेसियर
सफा पानी देखिएको हेर न, कस्तो मिठो पानी देखिएको त यार।
डेभिड फल हो क्या, डेभिड फल भन्नु त,
हाम्रो गन्तव्य टाढै छ अझै, हामी अलि अझै उता पुग्नु छ।
डेभिड फल।
बाटोमा यस्तै सुन्दर सुन्दर झरनाहरू, सानसाना सुन्दर सुन्दर झरनाको दृश्यहरू देखिरहेको हुन्छ।
बल्ल घाम लाग्यो नि यता,
जाँदैछौँ, हेरौँ यहाँ चाहिँ के अरे हुन्, के रहेछ यहाँ चाहिँ।
यता भनेर बाटै यतो रहेछ त अनि।
पहिरो गएर बाटो
ओ के हो त्यो पौडी भन्छ मान्छेहरू हावा पानी आइदिमा
त्यहाँ नहेल्नु भने होला। यहाँदेखि चाहिँ माथि होला,
हो मान्छे गयो
यहीँदेखि माथि होला जस्तो लाग्छ है।
होला होला। ए झन्
यतै हो त, हामी माथितिर लाग्यौँ तर अब हेरौँ के हो।
एउटा बाइक कपाल देखियो यता खोला के खोला यार यो।
नचिने ठाउँमा त फेरि कन्फर्म त हुनु पऱ्यो नि होइन।
बाटो अफरोड त छ नि,
बाटो त अफरोडै हो नि अब त। कति किलोमिटर देखाएर यहाँदेखि? 7,
6.5 किलोमिटर,
6.5, 7 किलोमिटर जति लगभग अफरोडै छ भनौँ न। अफरोड ढलान उ रहेछ, त्यस्तो साह्रै चाहिँ अफरोड छ जस्तो लागेन
आधा घन्टामा जतिमा पुगिन्छ कि नि देखा अहिले।
है। ल हिलो बाटो आयो, हिलो बाटो
यो यस्तो यार बाटो चाहिँ
है। तेरिका।
घाम ए यस्तो त यो त कति नै होइन धेरै अस्तिको हेरी त
ए अस्ति हाँच्या, अस्ति त डेन्जर हो नि, सुटसिङ जाँदा त वाइल डेन्जर थियो हो बाटो।
त्यही झर्नाको पानी नै हो कि यो क्या पानी त्यो त माथितिर छ जस्तो लाग्यो कि।
अझै माथि माथि होइन।
यस्तै माथितिर पानी हो जस्तो लाग्यो मलाई।
लाकिन्चुली
ठुलो हो नि त्यो त ऊ
नुवाकोट, यो नुवाकोटै त हो नि होइन,
खै नुवाकोट पऱ्यो कि धादिङ छ है यार, काठमाडौँमै छ है, हामी यतै साइड फर्किखाम।
नुवाकोटै होला लाकिन्चुली। के हो नाचेको त जिपै
गएर रोड झर्ला नि कहाँ
पानी खा भन्न त। ओहो बाटो त यसको सारा लाएर हिँड्यो भने त हामी त ऊ हुन्छ नि त,
ए ल अगाडि जानिदिउँ न।
बाटै देखिन्न त अनि यसो साह्रो लाएर हिँड्छु त।
हेर न अगाडि त खसेछ त पहिरो त्यसका बाजे मकै बारी नै खसेछ त।
पहिरो यस्तो गएर यार बाटो चाहिँ हिलो छ है। ल विचार गरेर यसो हेरेर यी यसरी नै ढल्किँदै लडीबुडी खेल्दै आउनुपर्छ। यस्तोतिर गएर लाएर यताबाट जाउँ है।
ए यो तानिदिउँ टक्क आउला नि फेरि यता।
ए यस्तो पहिरो आयो आउँछ।
आइसक्यो यहाँ पहिरो आइसक्यो यहाँ। रातो माटो छ क्या यो त?
अँ के पुरै ऊ यस्तो लिएदै भएर आएको त अनि। आमा
पानी परेको भयो
पानी पऱ्यो भने त झन् हिलो हुन्छ नि त,
अहिले, पानी पऱ्यो लौडै हुन्छ।
नपरोस् पानी भन्ने कुरो। आमा पहिरो गऱ्यो भने ढुङ्गा।
यस्तो ढुङ्गा आउँदो रहेछ यहाँ। ए घरि यस्तो रहेछ यार।
हो बाटो यस्तो छ अब।
के हो यो बाटो हो कि यो यो यो
खै के के हो यो?
ओ के हो यहाँ त गाडी आउन्न क्या हो? के गाडी जाने यहाँ त? बाटै नरहेछ गाडी जहाँ गयो क्या गाडी नि। ए जाम जाम
ए जाउँ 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 ल
रहन्छ रहन्छ
भन्दै गएको त्यसका बाजी त,
क्या दाइले कडा मिहिनेत गरे दाइले यार। ए अब त कडा खाक्यो बाटो त ऊ। ए
त्यसका बाजी कता कता आएँ आएँ यहाँ स्टार्टै नभएर भयो।
जाम जाम के हुने छ, ढुङ्गा परिन्छ अहिले। ए पऱ्यो पऱ्यो आइ आइ आइ
त्यस्तो छ अब ढुङ्गा सुङ्गा त उछिटेर फ्याँक्ने यो
गाडी त आउन्न क्या त अहिले त।
आउनु होला यस्तो भयो। अनि
त्यहाँ त अघि त्यहाँ नै त्यस्तो थियो, आएको क्या गाडी त हिँड्छ।
त्यो जिप आयो भने जिप कसरी आउँछ त त्यहाँ?
खोइ त्यहाँ त अलि अप्ठ्यारो रहेछ।
फस्दैन त त्यहाँ। यता चाहिँ बाटो अलि गाह्रो छ, जति नजिक भयो त्यति अलिअलि गाह्रो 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 बाटो आउँदैछ।
गाउँ छ त उता त यही त होला नि बाटो त, अरू त छैन होला त्यहाँ आउने
बाटो त यही होला। झन् पहिरो गएर यहाँ पहिरो चाहिँ जताततै आखान मान्छे त।
मान्छे आउने ठ्याप् मान्छे आउने। त्यो त अघि भर्खर झरे पहिरो हो, त्यहाँ राति झरे पहिरो होला कि यिनीहरू हो। अगाडि त गाउँ छ त,
It's nice view देखेको यार, कस्तो दामी हरियाली देखेको त।
पानी पर्दैन बिजोग हुन्छ एउटा ठाउँमा यहाँ
पानी पऱ्यो भने त यहाँ त धकाल्नु पर्छ होला हौ, यस्तो रातो माटो छ।
चढ्दैन चिप्लेर यो रातो माटो मात्र हुन्छ।
अनि आमा कस्तो दामी देखेको त यार,
त्यो उसतिर देखिन्छ जस्तो के
एकपल्ट त यार कस्तो मिठो देखेको यार। र रातै माटो भएर हिँड्यो भने त यार।
बाटो त अब अन्त अगाडि हेर न
हत्तेरिका
जाम जाम त्यस्तो खासै नसक्ने भन्ने बाटो छैन।
छैन, यस्तो बाटो आएको त यस्तो खाल्टा खाल्टा रातो माटो न चिप्लो बाटो। के हो बाटो त? बाटो यस्तो छ, अलिकति सुन्दर गन्तव्यको लागि हल्का हल्का कठिन उ त गर्नै पऱ्यो, तर सुरसिङ गएको भन्दा त धेरै सजिलो बाटो नि।
त्यसको अगाडि केही नै किन
के हो नि यो त, केही न केही त्यही
मेलाम्ची पुगिन्जेलसम्म त यहीँ आइन्छ होइन?
हो, त्यो त हो।
ओए
ओए यही बाटो हो खतरनाक भने त्यही भएर तिनीहरू हिलो।
पख पख यहाँ
कहाँबाट जाने भन्ने कुरो अब है हेरौँ ल।
अगाडिबाट खिच्छु म।
अब अगाडिबाट यसो भ्यू हेरौँ, दामी भ्यू देखिरह्यो है। पवन यता छन्, नाइस भ्यू देखिरह। बाटोको हालत हेर्नु, यस्तो छ बाटोको हालत। ल
लाकिनचुलीको बाटो है, बाटो बाटो हेरौँ त हेरौँ साथीहरू बाटो। आम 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 खुट्टाले किल्ची त अब हिलोको मतलब हुन्न, आफू नलडेसी हुन्छ। एउटा ठाउँ मात्र अलिकति ठिक छ ठिक छ।
यस्तो बाटो यार, खत्तम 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 झुला खत्तम,
ब्रेकै हाने जस्तो भएको त अनि
झ्याप्पै लागेको त अनि ढुङ्गामा।
चढो चढो मलाई पछाडि छ्याप्ला यार। तेरिका उता हाल न, उता माथि हाल, माथि हाल, माथि हो गर गर ए ल गर गर।
भन्ने मेरो बङ्गार झर्नु त्यहाँ के हो?
ज्याममा अड्केको त अनि कडै तरिकाले लाग्यो भनेपछि
यहाँ बङ्गा यहाँ लाग्यो। तिम्रो हातले लाग्यो कि हातले लाग्यो होला?
हातले।
म अगाडि आएँ यस्तो यो खिच्नु नि त।
तेरिका।
यार गाउँ त रहेछ यार, गाउँवालाले के गरेको त अलिअलि यस्तो बाटो त अलिअलि ढलमल लाउने होइन। तिमी फेरि झ्याप्पै हालिदिएर हो कि त्यहाँ हिला
ढुङ्गा, त्यो ढुङ्गा चढ्छ होला भनेर त्यो उकिन्न होला भनेर हालेको त अनि कहाँ पनि
ढुङ्गामा पाङ्रा हालेको, पाङ्रा चल्छ त अनि डबल स्ट्यान्ड गर न। ऊ त्यस्तै रहेछ। ओ यहाँ त के हो, यता त अगाडिबाटै खिच्नुपर्छ राम्रोसँग, यता अगाडिबाटै खिच्नुपर्छ राम्रोसँग।
छ तेरिका बाटो खत्तम झुला खत्तम बाटो खत्तम खत्तम है।
आऊ आऊ कुनाबाट आऊ। गयो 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 ए गयो गयो।
ओइ
अलिअलि चाहिँ
अब हामी चाहिँ क्या दिएको उसको
हामी गइन्छ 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 गइन्छ।
पो ऊ छ त।
होइन उसलाई पनि गाह्रै भयो, उसलाई नि बिचरा खुट्टा नभ्याउँदो रहेछ के हो, अघि त्यहीँ लडेन ठाउँ
तेरिका बाटो त बाटो भ्यू हेरौँ, भ्यू कस्तो दामी।
ए भ्यू त मकै बारे देखिया।
अब चाहिँ आउनु लाग्यो जस्तो लाग्छ है मलाई।
अब नजिकै होला
ए बस है बस, म त भित्र हानिदिन्छु।
मलाई, किन किन लेखेको ठाउँ ओ
देखाइदियो देखाइदियो झर्ना।
आइया आइया पानी आयो कि ठ्याक्कै।
फाइनल्ली ल झर्ना पनि आइयो, पानी पनि आयो, सबै आयो है।
ओ कपाल छ है
ए मान्छे त
किन मान्छे यही झर्नाको पानी आयो क्या हो।
सही सही हो सही हो।
ओ यहीँ अगाडि रोकिदिउँ हामीले। ओए मान्छे त ए यहीँ त्यो त हामीले अगाडि
हो सही हो। ल ट्याक्क लाएर लाकिनचुली झर्ना आइपुग्यो है। दामी छ झर्ना चाहिँ, म यता छु। ट्याक्क लाएर लाकिनचुली झर्ना चाहिँ दामी छ। मान्छेहरू धेरै छैन नि, हल्का हुल्का छन्, त्यस्तो धेरै त छैन। झर्ना चाहिँ दामी छ है, ठुलै छ मजाले।
ठुलै
ऊ ट्याक्क पानी पर्न लाग्यो, झन् पानी पर्न लागेपछि झन् खत्तम हुन्छ।
कति ठुलो चाहियो। स्याम्पू लिएर आएछु मैले
नुहाउने भनेर लिएर आयो स्याम्पू। ए पानी पर्छ भनेर यस्तो छ।
अहिले त्यहाँ हेरौँ न माहौल के आउँछ।
यता छ स्कुटर। लाएर झर्नातिर लाग्दैछौँ हामी बवालपारामा। ल ल दामी चिसो भइरह, रमाइलो। हाम्रो पवन यहाँ पौडी खेल्न जान लागिरह। म त जाँदिनँ यस्तो चिसोमा, यस्तो हालतमा छु म पुरै। केटाहरू सही हो, यस्तो चिसो हो। मान्छेहरू छैनन् धेरै, तर पानी परिरह है, सिम सिम पानी परिरह। आउने त छन्। झर्ना चाहिँ बब्बाल छ है, बब्बाल छ झर्ना, आउनै पर्छ है एकचोटि। धेरै नजिक नि चाहियो कामेर, ए कामेर हेर्नु है तेरिका सानो भयो कामेर चाहिँ। ल आमाला ए त्यहाँबाट चिप्लो हुन्छ त अहिले त। आमा कहाँ आमा लाग्यो अब। मान्छेहरू धेरै छैनन् है, त्यस्तो धेरै त छैनन्। जे होस् पानी परेको थियो, अहिले चाहिँ अलि सुकिरहेको छ, ठिकै छ। झर्ना त्यस्तो छ है बाबा। तेरो केटाहरू हेर्नु त यहाँ झर्नाको यहाँ पुगेछन् मान्छेहरू हो। त्यस्तोमा चिप्लो छ ल, त्यस्तो चिप्लोमा यहाँ चिप्ल्यो अन्त चिप्लोमा कहाँ गयो जुमआउट, पानीले जुमआउटै हुन्न त। यस्तो उहाँ छन् यार, यस्तो हावा काम गर्छन् अनि। ल हामी यता छौँ, पवन त उहाँ ऊ पुरै ऊ भएर आइसके।
एक लगाइदियो अहिले जाडो भएन नि पानी
ए म चाहिँ यतै छु, दामी पुरै भिजेछ त्यही पनि। ओ यहाँ बाइक अड्केछ फेरि।
स्टार्टै नभएर। ल ठिक छ, दामी छ है त, दामी।
काठमाडौँबाट छोटो समयमै राम्रो झरना घुम्नको लागि चाहिँ यो लाकिमचुली चाहिँ एकदम बबालै छ, घुम्न आइदिनु होला।
नाइस हो, लाकिमचुली झरना दामी छ है। यहाँबाट निस्क्यौँ, त्यस पछाडि यात्रा काठमाडौँतिर। ल बाटो चाहिँ अब हिलै भयो होला झन्, यहाँ बाटै बन्द भएछ यार। ल अब पवनले पन्छाउँछ नि अलिअलि झ्याप्प लाएर, अनि त्यसपछि जानुपर्छ। यहाँ ठ्याक्कै यहीँ नै खसेछ कि। हँ खस्छ क्या अझै? खस्दैन होला, म हेर्छु, म हेर्छु पन्छाउ। भर्खर खस्या हो यो, ढुङ्गै खस्या त अनि यार, माटो पनि छैन। ऊ त ठुलो ढुङ्गा उ गर्दै हुन्छ, त्यो उतापट्टिको सकिन्छ नत्र म आम। बाटो त खत्तम छ त, ओह्रालो पऱ्यो क्या फेरि ठ्याक्कै। हाल्न मिल्छ कहीँबाट, नत्र त्यहीँबाट कटाउन मिल्छ। यस्तो पालि गरेर नि। जान्छ होला नि त, छिर्छ होला नि त। ल छिर्छ नि, ल छिरौँ होइन। अब यी यस्तो छ पारा, यहाँबाट यस्तै पहिरो खसेको यार, अन्त यस्तै पहिरो खस्यो यार, रिस्की पानी पऱ्यो नि।